हाम्री मायालु साह्रै नै डरपुक छिन्।
दामी।
हामीले देश बनाउनै पर्छ। यस्तो प्वाल प्वालमा छिरी छिरी कहाँ कहाँ जानुपर्ने छ त्यसलाई चिनाउनु पर्छ गाइस।
कसैले नि बाल्न सकेन, यसले बाल्दियो है।
ल कसै।
हामी चाहिँ पोखरा जान लागेको ट्याक्सीमा। यो चाहिँ झ्यालको सिट लिन त्यहाँ बसिरह। यो बिचमा पर्छ, यो अगाडि बस्छ। ल गयौँ हामी पोखरा।
ल अब हाम्रो गन्तव्य पोखरातिर, अब लेक साइड गएर रमाइलो गर्ने। अब त्यसपछि के के हुन्छ we are going to show you. Savage यो लास्टमा रहेछ, दामी छ। पहिलाचोटि आउँदाखेरि हरेकचोटि बाइकमा आउँदाखेरि हरेकचोटि यहाँबाट खिचेको हुन्थ्यो, अहिले चाहिँ कारमा हो भिडियो गरिदिएर।
हामी चाहिँ यो गाडीमा आएको, हामी चिया खान बसेको। अब पोखरा आधी घन्टामा पुग्छौँ सबैजना। यो त मेन सुतेको मान्छे यो हो, मेन भमिट गरेको मान्छे म हो। अनि यिनीहरू चाहिँ के गरेर बसिरहेको थाहा छैन, तर भिडियो एउटा पनि लिएन यिनीहरूले। पोखरा पुग्न लागिसक्यो तर। छ्या, यस्तो छ यिनीहरू त, छ्या।
ल गाइस, पोखराको लक्षण देखिसक्यो है। अब हामी केही समयभित्र प्रवेश गर्नेछौँ। सो हामी पोखरा आइपुग्यौँ एन्ड अब welcome to the Pokhara.
Welcome to Pokhara.
Finally Pokhara पुग्यौँ। अनि हामी चाहिँ यहाँ यिनीहरू सामान लिँदै गइरहेछ छन्। फाइनली अब चाहिँ हामी रुम गएर फ्रेस भएर अनि आउँछौँ। लास्टै प्याक रहेछ है। यहाँ चाहिँ भ्यू हेर्नु न यहाँको माउन्टेन्स। यो यति एक्टिभ छ कि, यति एक्टिभ छ कि कुरै नगर्नु। तपाईँहरूले भिडियोमा हेरेर थाहा पाइसक्यो होला यो कतिको एक्टिभ छ भनेर। उठ्न नमन लाग्यो, ब्याग सुद्धा नि पुगे छैन, छोड्यो गरे छैन, निकाले छैन। पोखरा आएर यहाँ आएर ब्रस गर्न, हामी घरमा ब्रस नगरिकन यी के मुख नधोइकन यहाँ पोखरामा आएर मुख धुन आएको, नुहाउन आएको, सबै गर्न आएको। ल यो त यहीँ बसेर ब्रस गर्दै। हामी चाहिँ अब मन्दिर जान लागेको। आज आइपुगेको हामी अघि एकछिन भयो। अरू मन्दिर रेडी भएर नुहाइधुवाइ गरेर हामी मन्दिर जान लागेको। दुईजना चाहिँ यहाँ हिँड्दैछ एज युजल अगाडि होइन। अब बोटिङ गर्छु है त। यिनीहरू चाहिँ बोटमा गइसक्यो। मलाई मात्र यस्तै गर्छ जहिले पनि, मै मात्रै हुन्छ यस्तो। हामी चाहिँ बोटमा बसिसके, अब जाने।
सो अब हामी मन्दिर जाँदैछौँ बोटमा। मालु बाई नानी, सबैजना हामी यहीँ छौँ। We are in the Phewatal, के अरे राइडिङ इन the Phewatal. अनि डेस्टिनेसन चाहिँ ऊ त्यो मन्दिर है। स्याभेज भ्यू छ फेवाताल। Everyone welcome. Savage हो पोखरा।
हामी चाहिँ मन्दिर पुग्यौँ। एकदम लास्टै लाइन रहेछ है। यो चाहिँ यहाँ बसिरहेको थियो, उठेर देखाइदिन्छु भनेको झन्। मन्दिर। हामी पनि लाइन बस्छौँ अब।
उनी चाहिँ पूजा गर्ने गर्छिन्। ऊ भाइ त भित्रै छिर्यो। गऱ्यो पूजा।
हामी चाहिँ मन्दिर सन्दिर जान भ्यायो, सबै गर्न भ्यायो। अब चाहिँ फर्किन लागेको होइन। अनि भाइहरू चाहिँ बोटमा बसिरहेको छ, एकजना यहाँ बसिरहेको।
अब हामी जान लाग्यौँ। मालु लाइफ ज्याकेट, लाइफ ज्याकेट 5:55ले भने जस्तै उसले पनि लाइफ ज्याकेट लगाएर हिँड्नु पऱ्यो नि त।
मेरो चाहिँ बोटिङ स्टार्ट भयो। हामी दुईजना यहाँ छौँ अनि यिनीहरू चाहिँ यहाँ छ। कस्तो तर्सेको, के गरेको त, के लिएको होला है? अरे कहीँ नभएको नाटक अरे दुईजना। हामी चाहिँ पुग्यौँ। अब हामी एकदम भोक लागिसक्यो, अब खाना खान जाने। खाना नआएको कारणले सुतेर बस्यो। हामी कुरेर बसेका छौँ खानाको लागि। खाना भोक लागेर यस्तो भइसक्यो, यस्तो। खाना आयो कि खाना आयो। यहाँ आज हाम्रो होइन। ए त स्टार्ट गरिसक्यो।
अर्को चिकन। आलु फ्रेसै रहेछ भने।
हाम्रो नि आयो। सो अब खामै। हामी चाहिँ भर्खर खाना खाएर निस्केको, तर 2:30 भइसक्यो खाना खाएर निस्किँदाखेरि। ओ यति भोक लाग्थ्यो, यति भोक लाग्थ्यो होइन यार? कति भोक लाग्थ्यो भनेर अब यसलाई सोध्छु, यसको एन्सर सुन्नु ल।
गाइज, मैले यति खाएँ, यति खाएँ कि म्याजिक आउला जस्तो भइरह।
हाम्रो होटल जाऊँ है त। यो लेक साइडबाट यहाँ यसरी भित्र जाने। भित्र हाम्रो होटल चाहिँ यही हो है। पोखरामा आएर छ्या।
यो चाहिँ यहाँको कुकुर।
यहाँ चाहिँ धेरै प्रकारको फुलहरू छ।
सुपारी ज्या खानेको गाइज।
सुपारी लिएर खाना खाने ठाउँबाट। अनि यो चाहिँ हामी यसरी खोल्ने, खोलेर यसरी भित्र छेद्ने। अनि यस्तो छ। हामीले चाहिँ किन त्यस्तो यस्तो लिएको भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति त्यो यसमा यस्तोमा बस्नु
एक्सपिरियन्स गर्नलाई।
हामी यस्तोमा बसेको छैन नि त, त्यही भएर। अनि यहाँ माथि पनि एकदमै आनन्दको छ, पुरा पहिला पहिलाहरूको घर जस्तो छ कि। माथि चाहिँ सही छ। माथि चाहिँ यो हो वासरुम, चाहिँ यो हो वासरुम नै राम्रो छ, तर वासरुम देखाउनुहुन्थ्यो। ए, काम यो त म त तर्सिरहेको। वासरुम यही हो हाम्रो रुम फर 2 डेज। यहाँ आएको बाल्ने बेलुका। यो चाहिँ यिनीहरू दुईजनाको रुम, माथि चाहिँ मेरो र अल्बिनाको रुम है। हामी चाहिँ अब घुम्न जान लागेको, खाना खाएर घर गएर फेरि फ्रेस भएर लुगासुगा चेन्ज गरेर आएको। अब घुम्न जाने, कहाँ घुम्न जाने देखाउँछु खै त, हामीलाई पनि थाहा छैन। हामी चाहिँ के भन्छ महेन्द्र केभहरू, चमेरो गुफाहरू सब जान लाग्यो है। अब त्यहाँ पुगेपछि भन्छु है त। हामी चाहिँ वृन्दावासिनी मन्दिर आएको है।
मान्छेहरू चाहिँ बिहान आउँछ, तर हामी चाहिँ अब बिजी मान्छे,
त्यही भएर दिउँसो आइपुग्यो।
हामी केही खाएको छैन।
अघि खाना खाएको भिडियो त हाल्दै हाल्दिनँ होइन। हामी चाहिँ मन्दिरमा छौँ। जुत्ता समात्नु।
वृन्दावासिनी।
वृन्दावासिनी मन्दिरमै नै देखाउँछु। अहिले चाहिँ बन्द रहेछ है।
ल हामी वृन्दावासिनी टेम्पल घुम्यौँ, अब फर्किँदैछौँ तल डेस्टिनेसन अर्कोतिर।
हामी चाहिँ सेती रिभर आएको हो। Let's go. कति हो दिए? 4 दिन छैन यहाँ, चखाएको त छैन त जहाँ गए पनि।
यो हामी भित्र चाहिँ यस्तो छ है, भित्र चाहिँ स्याभेज रहेछ है। अनि तल चाहिँ सेती रिभर भनेपछि पानी बगिरह। यो चाहिँ सेती रिभर रे, पानी चाहिँ सेतो भएको भएर सेती रिभर नाम राखेको होला मेबी है, मलाई पनि थाहा छैन, तर त्यही होला है। ओहो, it was savage. ओए हेर्नु कति सेतो, that's why Seti river होला। दामी।
जय विष्णु भोले बाबा। पानीमा हात पनि हाल्नु न, यहाँ कस्तो रहेछ पानी भने। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि हात हाल्नु हुन्छ। यो हिमालबाट हिउँ पग्लेर आएको पानी, यो पानीले बिजुली उत्पादन, यो पानीले सिँचाइको लागि यो 10 फुट गहिरो सेतीको नहर कुलो भन्ने यही हो।
देऊ न पानी।
यो 10 फिट गहिरो छ।
जय सेती गङ्गा माताले रक्षा गर। ओम नमः शिवाय। हर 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 महादेव। पार्वतीले रक्षा गर। गङ्गा माता की जय जय जय।
धेरै धेरै धन्यवाद।
ल गाइज, यो सिन हेर्नुहोस्, स्याभेज, माइन्ड ब्लोइङ, दामी।
महेन्द्र केभ आइपुग्यो है हामी चाहिँ। ल let's go. Ticket यता लिनुपर्छ होला हाम्रो टिकट। Let's go. वा दामी बनाइछ त है।
पहिला यस्तो छ त।
होइन।
ल मेरो स्केट क्याम्पबाट आउँदा त यस्तो।
ल let's go to cave है। केभ पुगेपछि देखाउँछु है। यो बाटोमा मस्तले भिडियो सिडियो खिचेर हामी पनि टिकटक सिकटक बनाएर फोटोसोटो खिचेर जाऊँ न।
यहाँ चाहिँ अलिकति टाइम दिने।
यही रहेछ है गुफा।
ल अब त्यो ठ्याक्क त्यो गर, इन्डिङ गर, अर्कोबाट भन्नु।
यो गुफा यहाँ त के हो, सबैले फ्ल्यास लाइट बाले त, अँध्यारो छ क्या यहाँभित्र। हेर्सी कस्तो छ यहाँ गुफा, हामी देखाउनेछौँ सबैलाई। अँध्यारो त छैन। यी बाटो चाहिँ यहाँ रहेछ है।
टाउको ठोकिन्छ क्या?
टाउको ठोकिले है लम्बु मान्छेहरू आयो भने चाहिँ होइन। हामी पनि लम्बु कहाँ। ए यहाँहरू पनि छ अरे। ल म त बिर्सिरहेँ, यहाँहरू पनि छ अरे। म र भाइ मात्र अगाडि अगाडि हिँड्यो, रिसाइरह उहाँहरू त। तर दामी रहेछ ठाउँ, बत्ती नै बाले रहेछ है। कुन हो भाउ? हाम्रो guide mister Siddharth Newa
please मलाई समाउ है।
is guiding us होइन। बाटो यता छ भनेर लिएर आएन होइन। हेरौँ यहाँ ढुङ्गाहरू राख्दै है, ढुङ्गाको भगवान्हरू पूजा गर्नलाई। ऊ बाटो रहेछ। ल गुफा त स्याभेज रहेछ होइन। एक्चुअली पोखरामा हरेक ठाउँहरू स्याभेज, स्याभेजको स्याभेज, स्याभेजको नि स्याभेज, स्याभेज, स्याभेज रहेछ होइन।
टिकट लिँदा दिएको थियो।
डर लाग्यो तिमीलाई?
लास्ट डर लाग्छ यस्तो ठाउँदेखि।
किन नि?
बाटो नै छैन जस्तो।
यहाँ के, यहाँ चाहिँ के भूतहरू छ र?
सास फेर्नु गाह्रो भएछ।
ऊ हाम्रो पुजारी मन्दिर सबै यहीँ रहेछ। यहाँ चाहिँ गुफाभित्र पूजा कार्यक्रम भनौँ न। यहाँ चाहिँ हाम्रो पुजारीज्यू। यो मायाले त लास्ट डरपोक, डरपोक नि कि डरपोक, त्यही माथि
अहिले मान्छे धेरै छैन नि, नाटक नगरे।
लास्ट डरपोक। अब हामी चमेरे गुफा जान्छौँ। यहाँबाट आधा किलोमिटर रहेछ, it means 500 metre. ल फाइनल्ली हामी चमेरे गुफा नि पुग्यौँ। I mean not गुफा, इन्ट्रान्स गेट। अब हामी छिर्न लाग्छौँ।
यहाँ चाहिँ कोरोना लाग्दैन है गाइस। यो हो दाइ।
ल चमेरो गुफा छिर्ने ठाउँ अन the way यो चाहिँ रहेछ होइन। यहाँबाट अब हामी छिरेर कताबाट निस्किन्छ थाहा छैन होइन। ल, यो चाहिँ गुफा डेन्जर रहेछ।
निस्किने कि नै?
वे टु केभ भनेर बोर्ड हालेको रहेछ। यो चाहिँ गुफा डेन्जर रहेछ, चमेरो गुफा त, महेन्द्र गुफा। दुईजना चाहिँ मालु र अल्बिना नानु डराएर भागिसक्यो बाहिर। हामी चाहिँ अन the way.
माथिबाट भिडियो खिच्छु।
बाटो डेन्जर रहेछ। बाटो लास्ट स्याभेज रहेछ।
होइन,
यो बाटो होइन, यता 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 रहेछ, यता रहेछ।
उता रेलिङ सेलिङ लगाइरह।
बाटो। बाबु भन न के पाइलोहरू किन भागेको?
त्यो के अरे चमेरोले भनेर डराएको हो कि।
एट्याक हान्छ भनेर। अनि गुफा देखेर डराएर, अँध्यारो देखेर भागिरह। आमाहरू कस्तो कस्तो आमाहरू आउनुभयो।
दाहिने चढ्दैछ केटा चिलमा, दाहिने आयो ल अटक ठोकिरह।
यसरी छिर्नु पर्ने रहेछ माथिबाट है। लास्ट डेन्जर छ।
लुक।
अलि मिलेन, छिरिन्छ छिरिन्छ केटा हो।
यहाँ खुट्टा।
Just try. आमाहरूले त सक्यो, हामीले पनि सक्नुपर्छ। हामी त भर्खरको युवाहरू हो, हामीले हो देश बनाउने, हामीले देश बनाउनै पर्छ। यस्तो प्वाल प्वालमा छिरी छिरी कहाँ कहाँ जानुपर्ने छ त्यसलाई चिनाउनु पर्छ गाइस।
यहाँबाट चाहिँ सिधा त आउँदैछ है। ऊ चस्मा लगाएर आउने, कुए कुटुनी चस्मा छाउनी।
मालीहरू नआएको ठिकै भयो।
हेर्न आएको होइन।
अनि उताबाट के?
छिरो छिरो।
छिटो छिटो चिलमा।
ल भाइ चाहिँ आयो है। रोक रोक लुरे नाइ त लुक।
के हामीलाई डर लाग्छ बिच बाटोबाट एकछिन पुऱ्याइदिनु आऊ भन्दा पनि तिमीहरूलाई
त्यसरी आइज बिस्तारै। यो पनि आयो, सर सरै आयो यो पनि। खै भाइ लाइट हटाएर।
मैले भने क्या।
जुत्ता अर्को क्या?
बल्ल छिर्यो। Finally I'm out.
ल यिनीहरू दुवैजना आए, हामीलाई छोरी छोरी गएको है यिनीहरूले।
What I'm doing, you don't watch?
यिनीहरूले हामीलाई छोडेर गएको।
ठिकै बनाएको तिमी सिरियसली।
किन? धेरै गाह्रो ह?
लास्टै गाह्रो, मैले भिडियो बनाएँ।
अति गाह्रो।
ल जाऊँ अब हामी चाहिँ यहाँबाट निस्केर होटेल गएको है। अनि त्यहाँ पुगेर ए होटेल त होटेल जान्छु, फ्रेस हुन्छ, अनि कहाँ कहाँ जान्छु भन्छ। अब चाहिँ हामी निस्केको है। ल ब्याट केभ बाई बाई।
हाम्री मायालु साह्रै नै डरपुक छिन्, घोडामाथि चढ्न खोज्छिन् अनि डराउँछिन् हो क्या। डरपोक नम्बर 1, अझ घोडा चढ्ने रे।
यस्तो डराउनु पनि के को घोडा चढ्नु?
अनि उता चमेरा गुफा गएर त्यहाँबाट पनि डराएर भाग्यो, अहिले यहाँ चढ्छ भनेर।
एकछिन त घुमेर
नौ बाबुको पालो। काउबोय, ए सरी काउबोय रे, हर्स बोय। होइन होइन होइन, घुम्ने होइन, फोटो मात्रै हो।
काउबोय जस्तै देखेको है। ल ल ल, अब हामी ब्याट केभबाट बाई बाई गर्न लागेको। तिमी गर्ने होइन? हामी चाहिँ घुमेर आइसक्यौँ, अब लेक साइड जाँदैछौँ स्ट्रिट फुडहरू खान होइन। अनि त्यसपछि चाहिँ हामी रुम गएर रमाइलो गर्छौँ।
त्यसपछि चाहिँ नन्दु फ्रेस हाउस देखेँ मैले।
यिनीहरू पनि यहाँ लाइट बढ्यो आएछ, अँध्यारो भइसक्यो। दामी दामी भएछ है यहाँ चाहिँ।
स्टार्ट भइसक्यो यहाँ, उताबाट स्टार्ट भइसक्यो।
हेलो,
Happy birthday to you. ल
मेरो बर्थडे होइन नि, उता गइसक्यो खै कहाँ गयो?
ऊ त सुरक्षित दिदीको अरे।
ल को कोले यो दाइलाई चिन्नुभयो है त। हामी चाहिँ यो पसलमा आएको है, टिकटकमा हेरी हेरी यो दिदीकोमा। ल को कोले यो दिदीलाई चिन्नुभयो कमेन्ट गर्नु। हाम्रो प्राउन प्यार फ्राई हुँदैछ है। हाम्रोमा चाहिँ रुममा चाहिँ यसरी यहाँ आगो बाल्न नि मिल्छ, त्यही भएर हामीले चाहिँ यहाँ आगो बालेर रमाइलो गर्ने भनेर आगो बाल्न लगाइरहेको छ।
जन्मिनु अगाडि बुढो पारिदिन्छ है। मलाई नि देखा, म नि काम गरे जस्तो गर्छु, म नि काम गरेको गाइस।
यो केही काम गरिरहेको छैन।
यो त एक नम्बरको थगो है।
स्याभेज जय स्याभेज।
ल यिनीहरू चाहिँ काम गर्दा आगो बलेपछि देखाउँछु है अब।
म नि काम
कसैले नि बाल्न सकेन, यसले बालिदियो है।
ल कसैले मैले
होइन गाइस,
घरमा लक्ष्मी भित्रिजिन् हुन्।
ट्राई नै।
मैले बालिरहेको के भने होला, मैले बालेको गाइस पत्याउँछ त,
यसले बालिदियो है, यसले बालिदियो। यसले केही बालेन, यो यसको गफ मात्र हो।
पत्याउँछ। मैले बालेको अघि सुरु गरेको कसले गाइस पत्याउँछ?
यसले बाले, अल्बिनाले बाले, यिनीहरूले बाल्न नसकेर यसले बाल्यो।
त्यो भिडियो गर्ने भनेर
ल अब चाहिँ हाम्रो फुड आइटमहरू होइन रेडी हुँदैछ, आगो पनि बलिसकेको छ। अब मजाले आगो ताप्दै फिल्डमा खाने हो, बस्ने हो, रमाउने हो। यो चाहिँ हाम्रो खाने आइटमहरू प्राउन, ससेज, अनि यो के हो चिकन आइटम के हो, खुट्टा होला क्या हो यो चाहिँ।
अनि यो चाहिँ फिल्ला होइन यो चाहिँ, अनि यो चाहिँ आलु, अर्को आलु चाहिँ आलु
आलु,
त्यो ठुलो ठुलो यो ठुलो खाली पनि राख्नु न।
बहिनी चाहिँ यहाँ। अनि त्यसपछि सस अचारहरू के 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 के।
सस। अब यसले गरेर अघि निलेको होइन।
यसले गर्दा निभाइहाल्छ होइन।
The next day.
हामी चाहिँ बिहान बिहान सेल तरकारी लिन आएको हामी दुईजना। यिनीहरू अल्छीहरू चाहिँ सुतेर बसे है, एकदम मिठो मिठो। चाहिँ हिजोको यहाँ दाउरा बाँकी थियो, हामी दाउरा नि तिन तिनचोटि लिन गएको हिजो राति सुती।
हामी चाहिँ नभनौँ,
हामी मर भाइ, मर भाइ हो,
यसले मात्र हो, यसले एकचोटि मात्र लिन गएको, यसले दुई तिनचोटि लिन गएको।
होइन मर भाइ हो, यसले ढाँट्यो।
अनि हामी चाहिँ बिहान बिहानदेखि सेली अघि हामी किन्न गएको भिडियो देखाएँ। अहिले चाहिँ यसरी मिलाएर यिनीहरूलाई राजाहरू जसरी खुवाउन लाग्यो।
मुख पनि त खाने गाइज मैले त ट्यालेन्टेड।
यसले चाहिँ फेरि आगो बाल्दैछ, हिजो नि यसले बालेको, आज नि यसले। हामी चाहिँ जान लागेको, यिनीहरू तिनजना एक्सप्रेसो खाँदैछ। कस्तो लाग्यो एक्सप्रेसो? यसले त खायो, दुइटा खायो, यसको नि खायो, मलाई चाहिँ मन पर्दैन।
मैले एक गुट खाएको।
हाम्रो रुम चाहिँ छोडेर जान लागेको अब। So bye bye Pokhara, this much for today. See you in my next vlog. Bye bye. So bye bye Pokhara. See you next time. Thank you guys for watching. Stay tuned for new video. Bye bye.